हाम्रो काठमाडौँ राम्रो भएछ, म त त्यही सोचेर दङ्ग छु। यसपालि फोहोर भनेको कहीँ देखेन। गल्तीबाट सिक्दै अगाडि बढ्ने हो। फर्स्ट टाइमको मेयर साहबले यति गर्नुभएछ भनेदेखि होइन, भन्नुपर्ने त मेरो केही पनि छैन।
जनताले पनि साथ दिनु पर्यो नि उडाउनेहरूलाई।
होइन, त्यही भनेको।
अब बिकेका मान्छेहरूले चाहिँ त्यस्तो गर्छन्, हामी जस्तो स्वतन्त्र, हामीलाई कोहीसँग बिक्नु पनि छैन, केही छैन। जसले राम्रो गर्यो हामी राम्रोको प्रशंसा गर्ने हो क्या।
दर्शकवृन्द, आज इन्द्रजात्रा हामी एका बिहानै बसन्तपुरमा पुगेका छौँ। देख्न सक्नुहुन्छ इन्द्रजात्राको रौनक देखिसकेको छ, धेरै जनताहरूको घुइँचो लागिसकेको छ। धेरैजना यतिखेर इन्द्रजात्रा हेर्नको लागि टाढा टाढाबाट आइसक्नु भएको छ भने देख्न सक्नुहुन्छ धमाधम रथको तयारी गरिरहेको छ। गणेश भगवानको, कुमारी भगवानको र भैरव भगवानको रथ यतिखेर तयार पारिँदैछ भने यही रथहरू काठमाडौँभरि नै परिक्रमा गर्नेछ भने इन्द्रजात्राकै बेलामा एउटा कुरा भने चर्चाको विषय बनेको छ। आज प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यू त आउनुहुन्छ, मेयर बालेन शाह नआउने भनेर धेरै जनताहरू निराश भएका छन्। हो दर्शकवृन्द, मेयर बालेन शाहले यसपालिको इन्द्रजात्रा बहिष्कार गरेको त होइन, तर प्रधानमन्त्रीज्यूलाई स्वागत गर्नुपर्छ भने म आउँदिन भनेर यतिखेर भन्नुभएको छ भने आज इन्द्रजात्रामा तपाईले यो रौनक पनि देख्न सक्नुहुन्छ भने मेयर बालेन्द्र शाह बालेन नआउनको कारणले धेरै जनताहरू भने मेयर बालेन शाह इन्द्रजात्रामा नआउने भनेपछि निराश हुनुहुन्छ। दर्शकवृन्द, यतिखेर हामी बसन्तपुर क्षेत्र परिसरमा छौँ भने न्यु रोड पनि सँगै छ, धमाधम फुटपाथको काम पनि भइरहेको छ भने यही विषयमा यहाँ आउनु भएको जनताहरू के भन्नुहुन्छ उहाँहरूसँग बुझ्नेछौँ। हामी सँगै रहेर भिडियो हेर्दै जानुहोला र सम्पूर्णलाई इन्द्रजात्रा 2081 को शुभकामना, सबैको भगवानले कल्याण र रक्षा गरून् भन्दै आउनुहोस्, हामी सँगै रहेर भिडियो हेर्दै जानुहोला। दर्शकवृन्द,
स्ट्रगल उहाँको कति छ भन्ने त हामीले बाहिर बसेर पनि थाहा त पाइरहेको छौँ, कति गाह्रो छ भनेर।
तपाईँहरूको त मन जित्यो होइन, बालेन शाहले के कुराले मन जित्यो
मन त जित्दै भोट दिएको हो उहाँलाई त मैले।
है?
यस
अब पहिलाभन्दा ठ्याक्कै चाहिँ आकाश जमिन फरक पो देखिरहेको छु, किनभने यो त्यत्तिकै यस्तो बन्दैन, यो चाहिँ अब केही सोच भएरै बनाए जस्तो लाग्यो।
हो, भिजन देखियो हो बालेन शाहको, देखिया हो।
एकदम देखियो, पक्कै नि बालेनको यो राम्रै हुनुपर्छ।
केपी बालाई के छ सल्लाह सुझाव? प्रधानमन्त्रीज्यू हुनुहुन्छ, समृद्धि नेपाल, सुखी नेपाल,
सुध्रिनुहोस्, सुध्रिनुहोस्, बुढेसकालमा पनि यस्तो धेरै बुरुक बुरुक नगर्नुहोस्, काम गर्नेलाई गर्न दिनुहोस्, खुट्टा नतान्नुहोस् है। मरेर जाने चोला हो, लाने केही पनि होइन, उहाँको नि कोही छैन खाने मान्छे।
छैन, उहाँलाई कति गाह्रो छ भन्ने कुरामा चाहिँ मलाई फिल छ होइन। यति गाह्रोमा पनि उहाँले गरिराख्नु भएको छ, त्यो चाहिँ लागिरहेछ। तर अर्को 5 वर्ष
केपी बाले गरे हो कि भन्छ?
ओहो, बाले त अस्ति अस्ति त्यत्रो जुलुस ल्याएर चाहिँ यहाँ बवन्डर मचाउनु भयो होइन, चिनीकाजीलाई उचालेर पठाउनु भएको थियो नि त नि।
ए हो, जनता थाहा भनेपछि जनता अब बुझ्ने भइसके, गफ र उखान टुक्कामा बिक्दैनन्, बिक्दैनन्।
एकदमै लाटा छैनन् अब, बिग्दैनन्, बिग्दैनन्।
अब यति गरेर देखाउँदा देखाउँदा अर्को एक कार्यकाल उहाँलाई दिनु भएन भने त जनता कस्तो खाले जनता होला त।
रिजल्टै देखिरहेछ नि, कामैले त हो नि होइन। हामीलाई अरूको कुरा त्यस्तो भन्दा पनि कामैले मन जित्ने हो। उहाँले एकदम काम गरेर देखाउनु भएको छ, त्यसैले नै हो मन जितेको।
तर राजनीति हिसाबले म पनि अरू ठाउँमा छु, त्यो कुराहरू अर्कै ठाउँमा छ, तर बालेनको भिजनलाई कसैले पनि नाइ भन्न सक्दैन।
होइन, तपाईँ राजनीति फरक उयो होला, धार होला, मन पर्ला, तर यतिको तपाईँले मिडियामा आएर हिम्मत गर्नु भनेको ठुलो हो नि फेरि।
होइन होइन, यो त भन्ने म त हेर्दै आएको बाटो, ओहो पहिलाभन्दा त के रहेछ, पहिला त यहाँ खम्बा मात्रै बेग्लै थियो, अहिले त यो चाहिँ सबै कुरा फरक देख्दा यसो हाँस्दै हिँडेको, हजुर भेटियो ठिकै छ।
कस्तो आनन्द छ, अझ यो पुरा भइसकेपछि त कस्तो होला त, स्वर्ग जस्तो होला।
कस्तो होला,
किनभने बालेनलाई छोयो भने देशै चाहिँ सङ्कटमा जान्छ, मलाई लाग्छ बालेनलाई कसैले छुन सक्दैन।
सङ्कटमा जान्छ। के छ, न्यु रोडमा छौँ अहिले, फराकिलो भएछ बाटो।
धेरै राम्रो भएछ नि, हिँड्नलाई सजिलो भएछ। अब दसैँ तिहार आउँदैछ, हामी हिँड्नेहरूलाई त साह्रै सजिलो छ, राम्रो छ है भनेर कुरा गर्दै आउँदै थियो हामी पनि।
ए तपाईँहरू गफ गर्दै आउनु भएको थियो,
या पेटी राम्रो भयो, पेटी ठुलो भएछ, हिँड्न कति सजिलो भएर भनेर कुरा गर्दै आउँदै थियौँ हामी। तपाईँले सोधिहाल्नुभयो।
पहिला यहाँ विरोध भएको थिए, गर्न नदिने भन्थे,
त्यो भर्खरै मैले भनेको थिएँ अलिकति बनाउन पनि कति गाह्रो रहेछ है भनेर भन्दै थिएँ मैले उसलाई। बनाउन त गाह्रै छ, बिगार्न जति सजिलो त कहाँ होला र होइन।
तर छिटो नै भयो काठमाडौँ महानगरले काम त रफ्तारमा गरेको हो नि।
एकदमै रफ्तारमा गरेको छ, नत्र पहिला अलिकति पेटी अनि यो त सबै पार्किङैले कभर गरिरहेको थियो होइन।
अनि मैले भन्दै पनि अब
हो, एकदम सपोर्ट छ हाम्रो त, बन्नुपर्छ उहाँ जस्तो मान्छे प्रधानमन्त्री नै बन्नुपर्छ।
के लाग्छ दिदीलाई, भन्न देला त खुट्टा तानेको छ बिचरा मेयर हुँदाखेरि
त्यहाँसम्म त म सोच्दिनँ, अर्को 5 साल उहाँले गर्नुभयो भने चाहिँ काठमाडौँ सहर काठमाडौँ सहर हुन्छ।
अहिले छैन है, अझै पनि
अहिले बन्दैछ, बन्दैछ, अन्धवेमा छ नि त भन्ने होइन।
धेरै धेरै बन्दैछ,
अर्को 5 वर्ष पनि गर्नुभयो भने चाहिँ काठमाडौँको जुन काँचुली फेरिन्छ भन्छ नि, सायद फेरिन्छ होला।
फेरिन्छ।
सायद हुन्छ, सायद होइन हुन्छ नै।
स्वतन्त्र मेयर भएर साथ नपाएको हो बालेनले?
त्यो चाहिँ पक्कै होला पनि। अब गर्ने मान्छे, काम गर्ने मान्छेलाई गर्न नदिनेहरू धेरै हुन्छन् होइन, खुट्टा तान्नेहरू धेरै हुन्छन्। अब त्यही हो, गाह्रो छ।
त्यही हो, पार्टीको नहुँदाखेरि गाह्रो भयो बालेनलाई है।
म त यसै भन्न सकिँदैन, स्ट्रगल उहाँको कति छ भन्ने त हामीले बाहिर बसेर पनि थाहा त
पार्टी मात्र
होइन, तपाईँहरूको त मन जित्यो होइन बालेन शाहले, के कुराले मन जित्यो
पाइरहेछौँ कति गाह्रो छ भनेर। मन नजितै भोट दिएको हो उहाँलाई त मैले।
है?
यस
काम पनि गरे, भोटको सदुपयोग भयो
भयो भयो एकदम।
भन्नु पर्ला।
भन्नु पर्ला।
यस छैन छैन छैन, उहाँलाई कति गाह्रो छ भन्ने कुरामा चाहिँ मलाई फिल छ होइन।
अझै केही छ गुनासो? केही छ?
यति गाह्रोमा पनि उहाँले गरिराख्नु भएको छ, त्यो चाहिँ लागिरहेछ। तर अर्को 5 वर्ष य य य य य अनि अलिकति उमेर भएपछि चाहिँ प्रधानमन्त्री बन्नुभयो भने त्यो त अब आकाश झऱ्यो भन्ने जस्तो कुरा होला होइन।
अर्को 5 वर्ष नि मेयरै दोहोऱ्याउनु पर्यो अनि मात्रै काठमाडौँ बन्छ।
स्वतन्त्रबाट प्रधानमन्त्री त कहाँ बन्न सक्ला त?
गाह्रो गाह्रो छ यो देशमा, नेपालमा चाहिँ गाह्रो गाह्रो छ, प्रत्यक्ष प्रणाली छैन है।
या अनि त्यही भएर अब
के कुराले मन जित्यो हजुरको चाहिँ बालेनले?
अब एकदमै उहाँको रिजल्टै देखिरहेछ नि, कामैले त हो नि होइन। हामीलाई अरूको कुरा त्यस्तो भन्दा पनि कामैले मन जित्ने हो। उहाँले एकदम काम गरेर देखाउनु भएको छ, त्यसैले नै हो मन जितेको।
अलिकता निडर पनि छ, हकी पनि छ। अब जस्तै होइन इन्द्र जात्रामा त्यो प्रधानमन्त्रीलाई नमस्कार नगर्ने, त्यही भएर म आउँदिनँ भन्नुभएको छ, सुन्नुभयो?
ए होइन होइन, गर्नु काम गरेर देखाउनु पर्छ अगाडि। यो शान्ति नगरेर यो मात्रै लुटेर काम छैन, गरेर देखायो भने उहाँ कहीँ बस्नु भए पनि हाम्रो सपोर्ट त छैन छैन र?
कस्तो छ केपी बाको काम चाहिँ प्रधानमन्त्रीज्यूको?
उहाँसम्म नपुगौँ, हाम्रो काठमाडौँ राम्रो भएछ। म त त्यही सोचेर दङ्ग छु। यसपालि फोहोर भनेको कहीँ देखिएन।
होइन, प्रधानमन्त्रीज्यूको पनि ठुलो हात हुन्छ नि देश बनाउने कुरामा।
ओहो, बोलेर बन्ने भए त हामी पनि प्रधानमन्त्री बन्थ्यौँ होला।
अब प्रधानमन्त्रीले भन्दा बढी काम गरेर देखाउनु भएको छ होइन,
बोले उहाँको त बोल्ने मात्र हो काम।
भनेपछि प्रधानमन्त्रीज्यूले बोल्नुहुन्छ, बालेनले काम गर्छ ठ्याक्कै।
काम गर्नु
यस उहाँको त बोल्ने हो, बोलेको देखेर पनि मलाई सर फाट्छ। मसँग त राजनीति कुरा नगर्नु भन्छ है, तपाईँले सोधिहाल्नु भयो, तर उहाँको कुरा चाहिँ गर्नु चाहिँ पर्ने हो क्या हामीले।
रिस उठ्छ
मेयर साहबको कुरा चाहिँ या म
होइन? सल्लाह सुझाव त दिन सकियो नि त प्रधानमन्त्रीज्यूलाई होइन? के छ सल्लाह सुझाव प्रधानमन्त्रीज्यूलाई?
त्यस्तै हो, कामैले मन जित्ने हो क्या।
दिनु सुझाव दिनुपर्छ भन्ने त छैन, हरेकले आफ्नै काम गर्दै जाने हो, गल्तीबाट सिक्दै अगाडि बढ्ने हो।
जस्तो बालेनले
फर्स्ट टाइमको मेयर साहबले यति गर्नुभएछ भनेदेखि होइन, भन्नुपर्ने त मेरो केही पनि छैन।
हजुरको के छ सल्लाह सुझाव?
त्यही हो, उहाँलाई एकदम धन्यवाद छ, बधाई पनि छ। यस्तो गरेर गाह्रो भएर पनि काम गरिराख्नु भएको छ होइन, रिजल्ट देखाउनु भएको छ। हाम्रो चाहिँ एकदम साथ समर्थन सबै नै छ उहाँलाई।
अब 84मा फु गरेर उडाउँछु बालेनलाई भन्छ नि कतिले।
त्यो त जनताले पनि साथ दिनु पर्यो नि उडाउनेहरूलाई।
होइन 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 या होइन, त्यही भनेको। अब यति गरेर देखाउँदा देखाउँदा अर्को एक कार्यकाल उहाँलाई दिनु भएन भने त जनता कस्तो खाले जनता होला त, हो कि होइन? यति हामीले देखिरहेको छौँ, यसपालि फोहोर भनेको काठमाडौँमा देखेकै छैन, हो कि होइन? पोहोर पोहोर साल कस्तो हुन्थ्यो त्योभन्दा पहिला होइन? यसपालि फोहोर भनेको आज पब्लिक होलिडे भएको छ भने एक दिन अगाडि नै आउँछ सिटी बजाउँदै, भोलि आउँदैन है भन्दै। यस्तो हामीले अहिलेसम्म देखेको थिएन होइन?
भनेपछि धेरै चेन्ज पाएको छ, परिवर्तन काठमाडौँमा
या म त उहाँले गर्नुभएको जतिमा पनि ओहो कसरी गर्नुभयो होला भन्ने चाहिँ सोध्छु क्या।
सोच्नुहुन्छ है। कति नम्बर दिनुहुन्छ 100मा बालेनलाई?
या यति नै भनेर त भन्न गाह्रो छ है।
तपाईँ कति दिनुहुन्छ 100मा?
80 जति पाउनुहुन्छ कि
100मा एकदम अब 100% नभए पनि अबोभ 80% छ, अबोभ 80%।
80 त हाफभन्दा धेरै त छ, आधीभन्दा धेरै त 50% भन्दा धेरै त छ नै होइन। अलिकति सम्हालिएर
अहिलेसम्मको एक नम्बर नेता पायो भन्छ नि देशले, हो?
हो हो हो,
हो
गरेको हिसाबले त हो है, उहाँले जति गरेर देखाएर रिजल्ट देखाउनु भएको छ हामीलाई होइन, त्यो हिसाबले त हो।
काम गराएको हिसाबले हो।
हो है।
अरूले कुरा मात्र गर्थे, भाषणमै मात्र सीमित हुन्थ्यो। अब अहिले त रिजल्ट देखिएको छ, काममा देखिएको छ होइन, त्यही भएर त हो नै भन्छु।
भनेपछि न्यु रोडमा हिँड्दाखेरि पनि बाहिर विकसित देशमा आएको जस्तो फिल हुन्छ।
भर्खरै उसलाई भन्दै थिएँ, हेर त पेटी अब हिँड्न कति सजिलो भयो। पहिला पहिला दसैँ तिहारमा हिँड्न कति गाह्रो थियो, हो कि होइन? हामीलाई हिँड्नलाई पनि त बाटो चाहियो, चाहिएन र? यहाँ त्यही भएर हिँड्न सजिलो छ, राम्रो छ। अब अर्को पालि बाटोमा पार्किङ चाहिँ हुँदैन भन्ने मलाई स्योर भएको छु क्या न्यु रोडमा। यति चाहिँ
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ सबैलाई?
सबैलाई, अब सबैलाई त के भन्नुपर्छ।
सबैले सपोर्ट गर्नु अर्को एक कार्यकाल उहाँलाई।
अरू कुरा त्यस्तै हो।
या अरू त त्यति हो।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
पहिला अनुसार अहिले चाहिँ मेयरहरूले अब जस्तै यो राजनीतिकमा हुन्छ नि, अहिले चाहिँ बढी सुनेको छ। बालेन सरले चाहिँ अब धेरै कुराहरूको गर्नुभएको, अब यता फोहोरहरू बाटोहरूको सबै राम्रो व्यवस्थित गर्नुभएको छ। तर पहिलाभन्दा त अहिले धेरै सुनेर धेरै राम्रो भएको छ नेपालमा।
ड्रास्टिक चेन्ज भयो।
मतलब बालेन सरलाई सपोर्ट गर्नको लागि आउँछ, मजाले आउँछ, किनकि अब उहाँहरूको बालेन सरको यस्तो चर्चा चलिरहेको छ, सबैले धेरै जसो युवकहरूले नै सपोर्ट गरिरहनु भएको छ नि त।
आउनु छ बालेन सरको अब केही भयो भने पनि सपोर्ट गर्छन् जनताहरूले।
भनेपछि बालेन सरको लागि जे पनि गर्न तयार छन् युवाहरू, होइन?
हजुर हजुर,
अब उखान टुक्कामा बिक्छन् कि बिक्दैनन् युवाहरू? जसरी अहिले प्रधानमन्त्रीज्यूलाई त होइन काम नगर्ने गफ मात्रै गर्ने भनेर धेरैले भन्छन् क्या।
मैले भने त पहिला त्यस्तो गरेको त्यस्तो थाहै सुनेकै थिइनँ कि, अनि त्यस्तो राम्रो पनि लाग्दैन। अहिले यो बालेन सर आएर नै सुनिरहेको, अनि अहिले चाहिँ अलि राम्रो लाग्छ। अब उहाँ नै अब पछि गएर ठुलो पोस्टमा भयो भने झन् राम्रो हुन्छ नि त। पहिला हुँदा त विकासै थिएन, अहिले कति कुरा विकास आइरहेछ काठमाडौँमा। पुरै त्यो फोहोरहरूको पनि व्यवस्थित छ। म फर्स्टमा आउँदाखेरि मतलब म पहिला पोखरा बस्थेँ, अनि फर्स्टमा काठमाडौँ आउँदाखेरि यस्तो फोहोर थियो, पुरै लास्टै फोहोर थियो क्या। तर
पोखरै फर्क्यौँ जस्तो भएको थियो होला।
हजुर, अनि पछि चाहिँ अनि अब बालेन सरको त्यो उ गरिसकेपछि त्यसपछि त्यो मनमाइजूको रोड छ नि, त्यो कस्तो राम्रो भएको छ अहिले।
अब पहिलाभन्दा त ठ्याक्कै चाहिँ आकाश जमिन फरक पो देखिरहेको छु, किनभने यो त्यत्तिकै यस्तो बन्दैन, यो चाहिँ अब केही सोच भएरै बनाए जस्तो लाग्यो।
हो, भिजन देखियो हो, बालेन शाहको देखिया हो?
एकदम देखियो, पक्कै नि बालेनको यो राम्रै हुनुपर्छ।
होइन, कतिपय अझै पनि साथीभाइहरूले के गरे भन्छन् नि,
हजुर होइन होइन, त्यो गाली गरे मात्रै हो,
यहाँ आएर पनि के गरेर खोइ यो त सबैले गरेको भन्छ।
होइन होइन, त्यो बनायो। म पनि अब अन्य कुराहरूसँग सम्बन्धित होला होइन, आफ्नो दल पार्टी बेग्लै ठाउँमा छ, तर यो बालेनको काम गर्नलाई चाहिँ भित्रदेखि नै सम्मानै गर्नुपर्छ।
पार्टी भने छुट्टै कुरा हो, तर देशको लागि सम्मान गर्नुपर्छ।
उहाँलाई अर्को विकल्प छैन, सबैले समर्थनै गर्नुपर्छ केटाटोलीले।
तपाईँले त होइन जित बुझ्नुभयो, बालेनले मन जित्यो, अझै पनि धेरैको मन जितेको छैन, के कारणले अरूभन्दा फरक छन् बालेन?
बालेनको नयाँ सोच रहेछ कि युवा पुस्तामा चाहिँ उनी अलिकति नयाँ सोच चाहिएछ। जो मान्छे अब विदेश गएको छ, जसले विदेश देखेको छ त्यसले चाहिँ नेपालमा भएको कुरा देख्छ कि। अब जसले विदेश देख्यो त्यो मान्छेले यहाँ देख्छ, त्यस कारणले युवा पुस्ताले बाहिरको देखेको छ।
अलि निराश भएको छन् बालेनका समर्थकहरू होइन, जसले चाहिँ बालेनलाई सपोर्ट गर्छ। कतिपय साथीहरूले फु गरेर उडाउँछु भन्दाखेरि अब 84 भन्दा अगाडि नै फु गरेर ढाल्छौ बालेन शाह जस्ता साथीहरूलाई, स्वतन्त्रहरूलाई भनिराख्नु भएको नि,
हजुर, तर त्यो सक्दैन, किनभने बालेनलाई छोयो भने देशै चाहिँ सङ्कटमा जान्छ। मलाई लाग्छ बालेनलाई कसैले छुन सक्दैन, छुनै मिल्दैन।
सङ्कटमा जान्छ। अहिले प्रधानमन्त्रीज्यू र मेयर साहबको टकराव भइरहेछ दुईजना बिच।
होइन, त्यो त अब यसो छ, राजनीतिमा इत्यादि भइरह्यो होला, बेग्लै कुरा हो। तर बालेन शाह चाहिँ एकदम युवामा जता हेरौँ उहाँकै छ। विदेश गएर म त विदेश बसेको अस्ति केही दिन 4 महिना बसेको, त्यहाँतिर यसो हेर्दाखेरि त बालेनको धेरै प्रशंसा छ विदेशमा त एकदम।
ए हजुर हजुर, होइन नेपालमा मात्र होइन विदेशमा नि चर्चा त्यति धेरै,
अहिले उहाँप्रति नै हो सबभन्दा भरोसा देखिएको एकदम, किनभने भित्रबाट भन्दा है।
भरोसा त्यही हो, भरोसा एक मात्र।
तर राजनीति हिसाबले म पनि अरू ठाउँमा छु, त्यो कुराहरू अर्कै ठाउँमा छ, तर बालेनको भिजनलाई कसैले पनि नाइ भन्न सक्दैन।
होइन तपाईँ राजनीति फरक उयो होला, धार होला, मन पर्ला, तर यतिको तपाईँले मिडियामा आएर हिम्मत गर्नु भनेको ठुलो हो नि फेरि।
होइन होइन, यो त भन्ने म त हेर्दै आएको बाटो, ओहो पहिलाभन्दा त के रहेछ, पहिला त यहाँ खम्बा मात्रै बेग्लै थियो, अहिले त यो चाहिँ सबै कुरा फरक देख्दा यसो हाँस्दै हिँडेको, हजुर भेटियो ठिकै छ।
हो, विदेशतिर पनि यस्तै हुन्छ अरे होइन फुटपाथहरू?
उहाँको त कुरा नगरौँ। अब यहाँ त हाम्रो त बाटो र कुन बाटो कुन पेटी थाहै छैन, 1 फुटको पेटी छ ठाउँ ठाउँमा, हिँड्ने हो कि सो गरेर राखे हो।
हो हो,
तर यहाँ चाहिँ यसो हेरेको अहिले यो बढाएर रहेछ क्या, पेटी पहिलाभन्दा बढाएर रहेछ, त्यो पनि बढाएर रहेछ, राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर
के भन्नुहुन्छ मेयर साहबको जुन टिम अहिले समग्रमा खटिराख्नु भएको छ, दिनरात नभनिकन काम गरिराख्नु भएको छ, उहाँहरूलाई के छ सल्लाह सुझाव के छ?
होइन, उहाँले आफ्नो यो भिजन अनुसार काम अगाडि गर्नुहोस्, उहाँको भविष्य पक्कै राम्रो हुन्छ। पार्टी इत्यादि जे जे भयो नि उहाँप्रतिको समर्थन देशभरिबाट छ, यो चाहिँ घट्नेवाला छैन, बढ्दो नै छ। त्यसकारण उहाँको यो अझ अगाडि बढोस्, म चाहिँ त्यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम पवित्रा बोहरा, बौद्धबाट।
कहाँदेखि आउनुभयो हजुरहरू? खुसी हुनुहुन्छ त?
एकदम खुसी यो देखेर त असाध्यै खुसी लाग्यो। बालेनलाई धेरै धेरै धन्यवाद।
हो र बालेनले गरेको हो र यो भनेर होइन, केपी बाले गरे हो कि भन्छ नि।
अनि कसले गर्यो त नि? ओहो, बाले त अस्ति अस्ति त्यत्रो जुलुस ल्याएर चाहिँ यहाँ बवन्डर मचाउनु भयो होइन, चिनीकाजीलाई उचालेर पठाउनु भएको थियो नि त नि।
ए हो, जनता थाहा छ भनेपछि जनता अब बुझ्ने भइसके।
एकदमै लाटा छैनन् अब, बिग्दैनन् बिग्दैनन्।
गफ र उखान टुक्कामा बिक्दैनन्, बिक्दैनन्।
अह, एकदमै राम्रो।
कतिको फरक पाउनुभयो भन्नुहोस् त न्यु रोडमा
हेर्नु कस्तो आनन्द छ। अझ यो पुरा भइसकेपछि त कस्तो होला त, स्वर्ग जस्तो होला है।
कस्तो होला है? होइन, गर्न चाहे नि सक्ने रहेछ नि मान्छेले, हेर्नुहोस् त।
किन नसक्नु, किन नसक्नु? अब यो भन्दै आएको हामी, ए राति बेलुका बन्द गर्दाखेरि कस्तो घन्ट्याङ घुन्टुङ थियो अरे, बिहान पसल खोल्न आउँदा त यस्तो भइसकेछ भनेर हामीले त्यो न्युजमै सुने हो नि त।
हो, मान्छे छक्क परे, यस्तो पनि गर्न सक्ने रहेछ देशमा।
परे अनि गरौँ भने अनि देखियो हो।
खालि चाइना चाइना मात्रै भन्थ्यौँ, नेपालमै देखियो। मान्छे भयो हुनुपर्ने रहेछ होइन ठाउँमा।
अनि त गर्ने मान्छे चाहिँदो रहेछ
होइन, तपाईँको त मन जितेछ बालेनले। अब धेरै साथीहरूको जित्न सकेको छैन, उहाँहरूको मनै अलिकता होइन त्यस्तै भएर हो कि के हो खासमा दिदी?
एकदमै एकदम। मेरो मात्रै होइन, सक्छ, जित्या छ। अब त्यस्तै हो। अब बिकेका मान्छेहरूले चाहिँ त्यस्तो उ गर्छन्। हामी जस्तो स्वतन्त्र, हामीलाई कोहीसँग बिक्नु पनि छैन, केही छैन। जसले राम्रो गर्यो हामी राम्रोको प्रशंसा गर्ने हो क्या।
अरू नेता र बालेनमा के फरक पाउनुभयो तपाईँले चाहिँ?
धेरै फरक छ, आकाश जमिनको फरक छ।
आकाश जमिन।
अरू त खालि गफ र भाषण मात्रै दिने हो, अब बालेन त बोल्दै नबोल्ने, काम मात्रै गर्ने।
काम म गरेर उडाउँछु भन्छ नि बालेनलाई, सक्दैनन्।
सक्दैनन्, सक्दैनन्।
त्यो गफ मात्रै हो, उनीहरूको त पहिल्यैदेखि गफै दिने त हो नि, काम होइन, गफ मात्रै दिने हो।
गफ मात्रै हो। केपी बालाई के छ सल्लाह सुझाव? प्रधानमन्त्रीजी हुनुहुन्छ, समृद्धि नेपाल, सुखी नेपाल।
सुध्रिनुहोस्, सुध्रिनुहोस्, बुढेसकालमा पनि यस्तो धेरै बुरुक बुरुक नगर्नुहोस्, काम गर्नेलाई गर्न दिनुहोस्, खुट्टा नतान्नुहोस् है। मरेर जाने चोला हो, लाने केही पनि होइन, उहाँको नि कोही छैन खाने मान्छे, जम्मा नपार्नुहोस् हो, म त्यही भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद हजुर, हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।